यदि तपाईँले खोलाको लागि गर्न चाहनुहुन्छ भने त्यो लिने बेलामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसलाई हामीले, तपाईँले सुन्नुभयो होला, भेलोसिटी एरिया मेथड भनेर पनि सुन्नुभयो होला वा यसलाई फ्लोट मेथड भनेर पनि सुन्नुभयो होला। यसमा के गरिन्छ, यो मेथडमा फिक्स लेन्थ एउटा लिइन्छ एल। यो एल यस्तो ठाउँमा लिनु पर्यो कि जहाँ चाहिँ पानी स्ट्रेट भएर फ्लो भएको होस्, मिलेसम्म स्ट्रेटमा लिनुहोस्। त्यसपछि यो हरेक उयसमा चाहिँ तिनवटा सेक्सन चाहिँ लिनुहोस् हो, 1 1, 2 2 र 3 3 हो। यो 1 1, 2 2 र 3 3 को क्रस सेक्सन लिनुहोस्। 1 1, 2 2 र 3 3 यस्तो होला होइन, कसैको यस्तो होला, कसैको यस्तो होला हो। अब यो ठाउँको क्रस सेक्सन त लिन सक्नुहुन्छ। टेप लगायो, वार टु पार यहाँ टेप लगायो। अनि हरेक अब तपाईँले कतिको छ तपाईँसँग टेप बोकेको, अब खोला ठुलो छ भने एक एक मिटरको विथमा यसको डेप्थ लिनु पर्यो हो। खोला सानो छ भने आधी आधी मिटरमा चाहिँ यो लिएर यसको डेप्थ लिनु पर्यो। यो सबैको तपाईँले यसरी प्रत्येक यो स्पेसिङ थाहा हुनु पर्यो र यो डेप्थ लिनु पर्यो। भनेपछि तपाईँले क्याडमा के गर्न सक्नुभयो, यो चिजलाई चाहिँ यसको एक्स र वाइको फर्ममा यसलाई चाहिँ इनपुट दिन सक्नुभयो। यसको तपाईँले A1 पत्ता लगाउन सक्नुभयो, किनभने तपाईँले त यो पोलिगनको फर्मुला युज गरेर एरिया भनेर पोलिगन बनाए यसलाई, अनि एरिया भन्ने कमान्ड हान्नु बित्तिकै त यसको एरिया दियो हो। अब तपाईँले युनिट केमा राख्नु भएको छ त्यो अनुसार यसको एरिया आयो, A1 आयो, फेरि अर्कोको पनि A2 आयो, फेरि अर्कोको पनि A3 आयो। भनेपछि एभरेज एरिया चाहिँ हाम्रो के रहेछ त, summation of A divided by number of कतिवटा गरेको छ त्यो हुने भएछ होइन। त्यसपछि यो सबैको एभरेज एरिया आइसकेपछि तपाईँलाई चाहियो भेलोसिटी, किन भन्दा क्यू इक्वल्स टु एभी होइन। एरिया तपाईँले पत्ता लगाइसक्नुभयो, अब भेलोसिटी चाहियो। भेलोसिटी भनेको चाहिँ के हो त भन्दा डिस्टेन्स बाई टाइम हो, हो किन? डिस्टेन्स मिटरमा हुन्छ, टाइम सेकेन्डमा हुन्छ, मिटर पर सेकेन्ड भनेको भेलोसिटी हो। भनेपछि डिस्टेन्स तपाईँले पहिल्यै प्रिभ्यू लिइसक्नु भएको छ 5 मिटर हो, यो length stretch 5 metre divided by time चाहियो। फेरि टाइम कसरी गर्ने त, अघि जसरी नै यो स्टार्टमा लगेर एउटा हलुङ्गो चिज केही बगाउनु पर्यो, ठ्याक्क यो लाइन स्टार्ट हुने बेलामा स्टार्ट गर्नु पर्यो, अनि यो लाइन ट्याक्क क्रस हुने बेलामा चाहिँ स्टप गर्नु पर्यो हो। स्टार्ट र स्टपको ठ्याक्क जुन टाइमिङमा छ त्यो T1 भयो, T2 भयो, T3 भयो, T4 भयो। अघिको जसरी जबसम्म यो कन्जिक्युटिभ भ्यालु चाहिँ सिमिलर आउँदैन तबसम्म कन्टिन्यू गर्नु पर्यो। जब कन्जिक्युटिभ भ्यालु आउँछ त्यसलाई पज गर्नु पर्यो। त्यसपछि समेसन अफ के अरे हाम्रो टी एभरेज भनेको के आयो, summation of T divided by number of samples हो किन। अब टाइम पनि थाहा भयो भनेपछि velocity equals to D by T, यो पनि थाहा भयो। Q equals to AV, area भनेको एभिजी छँदैछ, इन्टु भेलोसिटी भनेको यो छँदैछ, क्यु इक्वल्स टु समथिङ आयो हो। तर यहाँ याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो भेलोसिटी हो। यो भेलोसिटी भनेको चाहिँ जस्तो खोलाको हामीले जुन सर्फेसमा लिएको भेलोसिटी भनेको त त्यो त एक्ज्याक्ट भेलोसिटी हुँदैन होइन, त्यसलाई चाहिँ सर्टन रिडक्सन गर्नुपर्ने हुन्छ। त्यो रिडक्सन गर्नुलाई चाहिँ हामीले यसलाई 0.6 ले इन्टु गर्छौँ, भनेको 60% मात्र चाहिँ त्यहाँ माथि जुन भेलोसिटीले ऊ बगेको छ त्यसको 60% भेलोसिटीले मात्र यो फ्लो हुन्छ है भनेर एउटा एजम्सन गर्छौँ र यो 60% चाहिँ एउटा ले इन्टु गरिदिन्छौँ।